र जनताले आफ्नो इच्छा लागेको अनुसार भोट हाल्ने हो। भोट हाले आज दुई तिहाई पुर्याइएको छ नेपाल कम्युनिस्ट पार्टीलाई। तर यही मञ्चबाट 62-63को आन्दोलनमा गिरिजाप्रसाद कोइरालाले भन्नुभयो, शेरबहादुर देउवाले पुनर्विघटन गरेको प्रतिनिधि सभालाई पुनर्स्थापना गरिबक्स्यो सरकार, हामी यो देशको माओवादी समस्या धारा 127 प्रयोग गरिबक्सी यो मुलुकको विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गरियो, जुन पुनर्स्थापित संसदले यो देशलाई धर्मनिरपेक्ष र राष्ट्र संस्थालाई विस्थापित गर्यो र 2047 एमालेको थियो र त्योभन्दा 3 सिट बढी दिएर 83 सिट मनोनित गरेर अवैधानिक तरिकाले आज पुनर्स्थापित संसदले धर्मनिरपेक्ष र राजालाई निषेध गरियो। त्यो नै ऐतिहासिक भुल हो भन्ने स्वतन्त्र नागरिक समाजको बुझाइ हो र हामी अनुरोध गर्दछौँ, अझै पनि बेला घर्केको छैन, तपाईँहरू सुध्रिन सक्नुहुनेछ। र अब भन्नुहोस्, राजा र यो देशको ऐतिहासिक शक्ति र नेपाली जनतालाई धोका दिएर तपाईँहरूले गर्नुभएको कुकर्म नेपाली जनतालाई घाम जस्तै छर्लङ्ग भइसक्यो। धेरै नढाँट्नुहोस्, सुध्रिनुहुन्छ भने सुध्रिनुहोस्। स्वतन्त्र नागरिक समाजले नेपालको धेरै जिल्लाको अहिले हाम्रो स्वतन्त्र नागरिक समाजको 53 जिल्लामा हाम्रो शाखा विस्तार भएको छ। हामी सदस्यता वितरण गर्दैनौँ, एक जिल्लामा एक संयोजक तोक्छौँ र त्यो संयोजकको निर्देशन अनुसार हाम्रो मुलुकमा हुनुपर्ने पहिचान, राष्ट्रिय पहिचान, यो मुलुकको राष्ट्रिय पहिचान भनेको हिन्दू अधिराज्य हो। फालेर आज नेपालको राष्ट्रिय झन्डा बोकेर यो मुलुकमा हुनुपर्ने कुरो राष्ट्रिय पहिचानको मुद्दा उठाएर हिँडेको लगभग 11 वर्ष भयो। अब 12 वर्षमा खोलो त फर्किन्छ भन्छन् साथीहरू। अब हामी यो देशमा यो राजनीति पार्टी सुध्रिएनन् भने 7 सालका कुरा अघि गरे हाम्रा वरिष्ठ पत्रकार प्रेम कैदीज्यूले भने जस्तै 2007 सालमा राष्ट्रपिता त्रिभुवनले शिरपेचको बाजी राखेर राजाहरूको विरुद्ध जनतासँग मिलेर यो देशमा प्रजातन्त्र ल्याएको हो। यो कुरो घाम जस्तै छर्लङ्ग छ। अब यो दुई तिहाईको सरकार र यो प्रतिपक्षी नेपाली कङ्ग्रेस, राजपा, राप्रपा लगायत यी पार्टीहरू सुध्रेनन् भने अब नेपाली जनता र नेपालका सावंशी राज संस्था र भद्रकालीमा यिनले बन्धक बनाएर राखेको नेपाली सेना सडकमा आएर यो देशको पहिचान अब छिट्टै नै जोगाउँछ। अब होइन हामीले ढिलो गऱ्यौँ भने यो मुलुक अफगानिस्तान हुन्छ भन्ने हाम्रो खबरदारी हो। केपी ओलीज्यू, प्रधानमन्त्रीज्यू, आज सोसल मिडिया मार्फत तपाईँले हाम्रो स्वतन्त्र नागरिक समाजको आवाज सुन्नुहोला। तपाईँ सुध्रिनु भए सुध्रिनुहोस्, सुध्रिनु भएन भने हेर्नुहोस्, नेपालको सबैभन्दा पुरानो पार्टी भनेको प्रजा परिषद हो। आज प्रजा परिषद दिउँसै मैन्टोल बालेर खोज्न पर्ने हो। यो देशबाट सदाको लागि राजनीतिक पार्टी नेपाली जनताले आफ्नो भलो हुँदैन यस्तो चरम मगी अत्याचार तपाईँहरूले भन्नुभएको होइन, सेतो हात्ती हिँड्दा बाटो खाली गर्यो भनेर हिजो तपाईँले त्यो भनेर जनतालाई भड्काउनु भयो। आज तपाईँले विदेश जानुहोस्, स्वदेशको कुनै भूभागमा उद्घाटन गरेर जानुहोस्, नेपाली जनतालाई तपाईँले बाटो खाली गरेर सुत्केरी महिलालाई बाटोमा सुत्केरी हुने अवस्था र मर्ने अवस्था गराउनु भयो। यस्ता फेक झुट जुन आरोप लगाएर राजा विरुद्ध तपाईँहरूले यो विष वमन गर्नुभयो, आज त्यसको परिणाम नेपाली जनताले थाहा पाए। देशका नेताहरू म शब्द जान्दछु। हिजो अघि भन्नुभयो प्रेम कैदीजीले कमरेड भन्दै भात मागेर खानेहरू आज पजेरो चढेर हिँडेका छन्। हो, त्यस्तै यो देशका राष्ट्र संस्था, हिन्दू राष्ट्र बिपीमा कुरा गर्नेहरूलाई पनि मैले धेरै यस्ता भतुवाहरू पालेको छु। मैले पनि यी भतुवाहरूले राम्रो गर्लान् भनेर पालेको आफैलाई टोके, तर जनताले पनि यो कुरा बुझेका छन्। अब सबैले छातीमा हात राखेर भनौँ, नेपालको एकीकरण राजा पृथ्वीनारायण शाहले गर्दा यो नगरेको भए यो मुलुकमा आज हामी विश्वमा नेपाली भनेर चिनिने मौका पनि हुने थिएन। र विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाल आज बेलायत क्रिस्चियन राष्ट्र हुनहुने, नर्वे क्रिस्चियन राष्ट्र हुनहुने, अरबमा मुसलमान राजा हुनहुने, विश्वको एकमात्र हिन्दू राष्ट्र नेपालमा शाहवंशीय राजालाई हामीले स्पेस दियौँ भन्दा हामीलाई चाहिँ राजावादीहरू भनेको के भने?
निगरानी गर्ने त अर्कै कुरा भयो। हामीलाई त उसले त के भन्यो नि, अझै पनि राजा चाहने मान्छेहरू जिम्दै छन् भनेर भन्दो रहेछ। अरे बापरे, तिमी हिजो पञ्चायतमा तिमीलाई सुरक्षित दिल्ली बजार खोरमा नराखिदिए भए अहिले प्रधानमन्त्री हुन्थ्यौ। पञ्चायतले नगरेको अत्याचार तपाईँहरूले गरिरहनु भएको छ। हेर्नुहोस्, तपाईँहरूले मिडिया विधेयक के ल्याउनु भएको छ? कम्युनिस्टको भजन गाउने बाहेक अरूलाई तपाईँहरूले ठेगान लाउने विधेयक ल्याएको होइन, त्यो हामीले बुझ्दैनौँ। पञ्चायतमा तपाईँलाई सुरक्षित रूपमा तपाईँलाई जेल नराखिदिएको भए, पञ्चायतले तपाईँलाई माया नगरिदिएको भए, तपाईँको बुवालाई झापामा पुनर्वासमा राजा महेन्द्रले जग्गा नदिएको भए आज तपाईँ लिम्बुवानमा कुन चाहिँ लिम्बूको गोठालो हुनुहुन्थ्यो। त्यो कुरो बिर्सिनुहुन्छ तपाईँले। त्यो भएकाले हेर्नुहोस्, हामी सामन्तीको बच्चा हौँ, म लाज मान्दिनँ, म सामन्ती नै हो। सामन्तीले पाहुनालाई बोलाएर खुवाउँछ, तर अहिले कम्युनिस्टको नेताले सिरकले भात छोपेर पाहुनालाई बिहानै खाएको भनेर धाक लाउँछ। यस्ताले देश चलाउँदैन। सामन्तवाद बेगर संसार चल्दैन। सामन्ती भनेर पगरी मात्रै लाउने होइन, यसको परिभाषा पनि लाउन सिक्नुहोस्। तपाईँ पुँजी नभइकन यो गाडी कहाँबाट आयो? त्यो भएकाले पुँजी नभइकन विकास हुँदैन। राजा महेन्द्रको टाइममा कुरा गरौँ न, 19 सालदेखि 27 सालसम्म राजा महेन्द्रसँग पैसा थिएन। राजा महेन्द्रले देशभित्रकै व्यापारी साहु महाजनसँग ऋण लिएर कोदारीदेखि कोदारी राजमार्गदेखि महेन्द्र राजमार्ग बनाए। यो देशको 18वटा उद्योग धन्दा खोले। भनेपछि राजा महेन्द्रबाट पाठ सिक्नुहोस्। विदेशीको पैसाले नेपालको विकास हुँदैन मित्र। विदेशीले पैसा दिएपछि तपाईँलाई गुलाम बनाउँछ। आज तपाईँहरू गुलाम हुनुभयो, गुलामबाट बाहिर निस्किनुहोस्। तपाईँहरू भन्नुहोस् आफ्नो कार्यकर्तालाई स्वतन्त्र नागरिक समाजको आन्दोलनमा जा र नागरिकले आन्दोलन गरे हामीले ठेक्न सकेनौँ भनेर भन्नुहोस् कार्यकर्ताहरूलाई। तपाईँहरू अर्काको झोले नबन्नुहोस्। समाजले के भनिरहेको छ भने सुध्रिने भए दुई तिहाईको सरकार सुध्र, सुध्रिने भए नेपाली कङ्ग्रेस सुध्र, सुध्रिने भए राजपा सुध्र, होइन सुध्रेनौ भने अब केही समयभित्रै नेपाली जनता र नेपाली सेना र यो देशको परम्परागत शक्ति मिलेर यो देशको अस्तित्व, राष्ट्रियता र पहिचान जोगाउनेछ र यो प्रजातन्त्र पनि जोगाउनेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। जय राष्ट्र, जय जनता।